ल सबैजनामा सेवा नमस्कार। म चाहिँ फेरि आज हाम्रो यो निर्मला राई र वीरकुमार राईको घर निर्माणको लागि चाहिँ आज चौथो दिन। म चाहिँ भोजपुर गएको थिएँ, अलिक ढिलो ढिलो आएँ, अहिले 11:30 जति बज्यो होला। र श्रमदाताहरू चाहिँ आएर आफ्नो जिम्मेवारी वहन गरेर काम गरिराख्नु भएको छ।
नि
खोइ नमस्ते, मलाई के भन्नुपर्छ बाजे?
नमस्ते। बाजे।
ल
अनि कपडा
जेनजी युवाहरू पुरा आज चाहिँ हाम्रो पाखाबाट जेनजी युवाहरू पनि आउनु भएको छ है। लु श्रमदानको लागि हाम्रो चाहिँ ढुङ्गा यहाँ झार्ने काम भइरहेछ। ओ जेनजी के छ? अन्त अहिले त उ पो लागेछ, के हो कानमा?
जा
कुण्डालो
यो पनि अस्ति भेटेर पो त बाटोमा
बाटा भेटेर ल्याएको। ल हाम्रो गाह्रो लाउने चाहिँ धमाधम काम भइरहेछ आजदेखि चाहिँ।
छोड्दै म झार्छु यहाँदेखि एकचोटि विशाल
हाम्रो यहाँ सुरेश भतिज पनि आज श्रमदानमा उपस्थित भएको छ।
आइज नझार है यो हामी झार्छौँ।
कान्छा चाहिँ कता छ हौ? के गर्छ तन्कोमा चाहिँ? ल हाम्रो पाङहाङको भाइ, हाम्रो श्रम संस्कृति पार्टीको वडा अध्यक्ष जीबी रामराई, उहाँको नेतृत्वमा चाहिँ 7जना आज आएर चाहिँ यहाँ ढुङ्गा बोक्ने काम भइरहेछ। आज चाहिँ मौसम एकदम राम्रो छ, हिजो पनि राम्रो भएको थियो, पानी परेन, आज पनि घाम लागिरहेछ। आज पनि श्रमदाता चाहिँ 20-21 जना आउनुभएको छ। आज हामीले ढुङ्गा फुटाउने र यहाँ वाल लाउने काम मात्रै हुन्छ। ढुङ्गा त टन्नै थियो त हौ, यहाँ ल्याउँदा त सबै हराइगयो क्या हौ। ठिकै हुन्छ। म त औषधि उपचार गर्नु औषधि किन्नु गएको थिएँ यार, बिहानभरि काम थियो र। के छ आज चाहिँ हेन्सम हेन्सम छोरोले ऊ त ढुङ्गा लगाएको सानो सानो। ल रेटो घर बनाउँदाखेरि सघाउनुपर्छ, सक्नै सक्ने सानो सानो हो त्यहाँ। खोइ जुत्ता कस्तो छ? मैले आज चप्पल ल्याइदिएको छु नि फेरि। खोइ खोइ यता देखाउ त जुत्ता। खोइ कस्तो छ खोइ जुत्ता? यता ओ कान्छा खोइ जुत्ता। आमामामा जुत्ता सब यस्तो भएको छ, त्यही भएर मैले चप्पल ल्याइदिएको छु है आज। खोइ त अनि भान्जा नुहाइधुवाइ गर्नुभयो कि भएन? हेर्नु त। भोलि चाहिँ कपालले एउटा कैँची लिएर हाम्रो घर धनी हाम्रो ज्वाइँको चाहिँ काटिदिनु पर्छ। आज मैले हाम्रो घर धनीलाई पनि ऊ भेस्ट र कटु ल्याइदिएको छु, त्यो चाहिँ भराइ नुहाएर भोलि बिहान नुहाएर लाउनुपर्छ त्यो चाहिँ भोलिदेखि चाहिँ कपाल। यता नि भान्जै हो नि त हाम्रो चाहिँ। हाम्रो वाल लाउने काम चाहिँ धमाधम भइरहेछ ल। है आज हाम्रो दाजुले पनि यहाँ सहयोग गर्नुभएको छ है, 2005 रुपियाँ कि कति उहाँले आजको लागि खाजा थुक्पा पनि ल्याइदिनु भएको छ 5 पोका। धेरै धेरै धन्यवाद। उहाँले त दिनै पछि खाजा सघाउनु पनि। आज हाम्रो यता मिस्त्रीहरू चाहिँ 4जना है। हिलो मुसो चाहिँ यहाँ हाम्रो घर धनी आफै राख्नु भएको छ। झन् यहाँ भेना दिदी भेनाको घर बन्ने भएपछि भान्जा भान्जीको यहाँ हाम्रो भाइ एकदम दिनरात नभनी बिहानदेखि खटिराख्नु भएको छ। यो घर निर्माणको लागि चाहिँ झ्याल चाहिँ हामीले काठको नै लाउने भएको हुनाले दिदी भेनाको लागि सालाले चाहिँ भाइले चाहिँ
गाडीको लाइसेन्स चाहिन्छ है साल दाइ, लाइसेन्स
लगभग यहाँ पुग्ने काठ चाहिँ
आउनु नपाइछ नि।
सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद। कति किबी जति छ हौ भाइ काठ लिएको?
काठ यहाँ 4 किबी चाहिँ लैसक्यो।
अस्ति 3जना 4 किबी लिएको?
हिजो ल्याएँ।
अस्ति कति कति ल्याएर?
अस्ति 3 किबी ल्याइयो।
ए 3जनाले। यस्तो बाकलहरू पनि छ कि छैन माथिको यसो छोप्ने, तर त्यही काठले पनि हुन्छ होला भन्दा।
त्यस्तोहरू मैले छ पर टाँसिराखेको।
ल है जेनजी सरासरी हाम्रो भतिजो चाहिँ पाखाङदेखि 3 दिन आयो भयो आजसम्म एकदम श्रमदानमा लागि परेछ। र यहाँ चाहिँ घरको छोरो जेनजी, जेनवाई, जेनएक्स पो होला त साँच्ची। हो सघाइरहेको छ है ल। हो आज नयाँ लुगा फेर्ने है ल, हात खुट्टा धोएर नयाँ लुगा ल्याइदिएको छ, आज नयाँ लुगा लाउने हो। तर यस्तो फोहोर चाहिँ गर्ने होइन है ल। खटिरहेको छ ल, यता बाउ हिलो मुछ्ने, छोरा यता पानी उ गर्ने, पक्रिदिने ल। यस्तो कडा छ लु, यति गर्नु पर्यो होइन कान्छा, सके काम गर्ने आफूले। त्यहाँ थापा थापा एकछिन हुन्छ, त्यहाँ पक्रिराख। त्यही त भनेको माने भने चाहिँ त्यो सुँगुर खरमै हो। उता सुँगुर खरमै हो, बाबुआमा किचनमा। हाम्रो काम चाहिँ धमाधम भइरहेछ। अब चाहिँ 7-8 दिनमा चाहिँ सक्ने भन्ने चाहिँ ठुलो धोको छ, त्यो चाहिँ पुरा हुन्छ है हुँदैन। है खाजा खानु सुरु भएँ म चाहिँ आज सबभन्दा अगाडि खान्छु खाजा। नाच्ने हो। खाजा खानु सुरु गरेँ, सबभन्दा पछि सधैँ चाहिँ खान्थेँ, तर आज चाहिँ म कोही नआए अगाडि खाँदैछु। भोजबाट आएको, अलिक भोक लाग्यो, त्यही भएको कारणले चाहिँ ल श्रमदाताहरू पनि आउनुहुँदैछ, म चाहिँ अगाडि खाँदैछु। ल खाजा चाहिँ आज चाउमिन, थुक्पा र चाउचाउको चाहिँ चाउमिन। ल खोइ अब नाच्छ है, सानो नानी नाच्छ ल, अब चाहिँ नाच्ने है। हाम्रो भाउजूले चाहिँ एक डोका आलु ल्याउनु भएको छ यहाँ हाम्रो काम गर्ने श्रमदाताहरूको लागि चाहिँ। हेर्नु त ल, बुढी मान्छेले लु डिउ पनि ल्याउनु भएछ लु हाम्रो भाउजूले एक डोका आलु हेर्नु है ल। यो चाहिँ यत्रो अनि बोक्नु भएको रहेछ 30-35 केजी।
मुन्टो बाङ्ग्यो छ्या।
ल एक जम्बु डिउ एक जम्बु जाँड। लु धेरै धेरै धन्यवाद हाम्रो भाउजूलाई। लु के ल्याउनु भयो दिदीले चाहिँ?
भुटेको मकै।
ल हाम्रो दिदीले पनि
जाँड पनि रहेछ।
मेरो फोनको ब्याट्री लो
ल जाँड ल्याउनु भएछ है हाम्रो दिदीले पनि। ल दुई जम्बु जाँड ल, अनि भुटेको मकै।
हो र खाजा ल्याइदिनु भयो।
के छ, ठिक छ? ल ढुङ्गा हान्यो नि। ल है हाम्रो काइला जीवराम काइला लु थाक्दै गरिदियो।
ओ विकल दाइ, कता हिँड्नु भएको?
ल
यो केटा फेरि कस्तो रहेछ दाइ, तपाईँ पनि आउनु भएछ।
ल खाजा खाने टाइम भयो हाम्रो चाहिँ। ल
पैसा नै भएन क्या भाइ।
भुटेको मकै।
जाली रुमाल।
ओ ने योमा सार्दै खाउने, आफै सार्दै खाने। ल जाँड पनि छ त्यहाँ। लु हाम्रो गाउँमा चाहिँ खाजा नै यो जाँड मकै हुन्छ, आलु हुन्छ। यो चाहिँ अब फेरि श्रमदाताले चाहिँ कहाँ जाँड खान्छ भन्छ होला फेरि होइन।
भित्रतिर कोही त बस्दा हुन्छ भित्र।
भित्र पनि बसेन। हाम्रो खाजा चाहिँ यसरी खाने चलन छ है। ए जुत्तासँग बस्नु न, यो घर अब 2-4 दिन त हो, 10 दिन जतिमा सरिहाल्छ के।
खुट्टा त लानु त पऱ्यो त, जिउ मात्रै कहाँ जान्छ र त।
10 दिन जतिमा कहाँ तल चिसोले हुँदै हुँदैन।
आजको खाजा चाहिँ स्पेसल छ, स्पेसल।
चाहिँ आज बोल्दै छैन, आज चाहिँ भेटिसकी गरे फेरि।
ल भित्रतिर पनि ओ काइला भित्र बस्नु नि, ओइ काइला भित्र बस्, के यतै बस्ने? यहाँ बस्नु नि त, यहाँ अट्छ त दुईजना। यता खाजा ल्याउनु एकजना पुगेको छैन, यता बाहिर पनि एकजनालाई। हाम्रो बाँकी को छ माथि?
छैन यति नै होला।
यति नै हो। साथ दिइरहेको छ एकदम। हाम्रो सुरु दिन चाहिँ हाम्रो श्रमदाताहरूलाई खाजा खुवाउनु हुने उहाँ चाहिँ हाम्रो सरै घनश्याम श्रेष्ठ, घर चाहिँ अन्नपूर्ण, अहिले यहाँ स्थायी इकाइ होइन मा चाहिँ उहाँ चाहिँ जागिरे पच्चेको न साँच्ची अए ल गएर आउनु नि।
है हजुर।
म चाहिँ खेलाडीहरू त्यो 3-4 जना
काम चाहिँ सुरु भयो खाजा खाएपछि त ल।
त्यो चाहिँ अब साँच्ची नगराउनु है केटाहरू यार, त्यहाँनिर लडेर मर्छ।
अनि हाम्रो भाइ चाहिँ पुरै यति दुःख गरेर टाइम लाग्छ।
खाजा खाएर रेस्ट गर्दैछौँ, अब चाहिँ काममा जाने हो ढुङ्गा फुटाउनु।
हजुर।
म चाहिँ खेलाडीहरू त्यो 3-4 जना
काम चाहिँ सुरु भयो खाजा खाएपछि त ल।
त्यो चाहिँ अब साँच्ची नगराउनु है केटाहरू यार, त्यहाँनिर लडेर मर्छ।
अनि हाम्रो भाइ चाहिँ पुरै यति दुःख गरेर टाइम लाग्छ।
खाजा खाएर रेस्ट गर्दैछौँ, अब चाहिँ काममा जाने हो ढुङ्गा फुटाउनु।
सुँगुरको खोरमा।
ल यता हाम्रो चाहिँ ढुङ्गा फुटाइ हुँदैछ, यता नपुग्ने भएर।
दाउ छाल्दै गरेँ कि लास्टमा के गर्ने के गर्ने भित्र निस्केको अरे।
यो पल्लोको झारमा भित्ताको अब चाहिँ यसो गर्ने के, ट्र्याक्टरमा लगाएर बरु तलै लाने के।
म त यसो होसला फेरि हल्ला गर्न आएको मात्रै हो नि त। अलिक अघि चढेको जाँदाखेरि घाउ भएर जाँदाखेरि चढ्नु बित्तिकै
हामी टेन भएर एक भएर जाँदैन, एक टिम भएर।
बाबुरामको नारा खेल्छ अरे केटा। तँ गरेर के काम छ? काम छ कि?
यहाँ ढुङ्गा झर्छ नि त।
ल ल ल।
तपाईँले यार के काम पो भन्नुहुन्छ हौ?
ल ल ल ल ल ल ल ल साङ्गेनको बल।
यहाँ त यत्रो पिल्सियो एटी अरे, तपाईँ छुको भए कस्तो हुन्छ होला? म त सक्दिनँ।
ओ त माथिको झर्छ है कान्छा हो, त्यो रुखले गर्दाखेरि।
यसले गर्दाखेरि हाम्रो यो रोड पनि बढ्दैछ होइन?
कान्छा र काइलालाई दह्रो हान्दैछ ढुङ्गा।
यस्तो त दामी फुट्छ के?
त्यो पनि सबै निकाल्नुपर्छ। यहाँ चाहिँ काम गरेको ठाउँमा त बस्नु हुँदैन नि त, कि त आँखा झिमिक झिमिक गर्नुपर्छ।
ढुङ्गा त यहाँ खोलाको लागि उयो मुनिको लाग्ला मलाई फेरि।
त्यो पास गर्नुपर्छ।
यो ढुङ्गा हामीले चाहिँ यति पुऱ्याइसक्यो।
त्यो त सर्टिफिकेट त हो।
गरिब, पुरै गरिब हो। मसँग त आइफोन 11 छ भाइ।
N5 भनेको सर्टिफिकेट हो।
ल, हाम्रो घर चाहिँ यति बनिसकेको छ। आज चाहिँ घर सुरु गरेको 4 दिन।
जम्पलले कुटेर है, फुटाएर अहिले यस्तो बेला तिर्खा मार्नु तारा बचाउनु थिएन।
पानी पर्छ भने चाहिँ यो आज पाल चाहिँ यहाँ माथि छाएको छ, पालको व्यवस्था गरेर यहाँ काम गर्नु पनि सहज हुन्छ यो तरिकाले चाहिँ।
तपाईँसँग त सिप थियो नि त, फेरि त्यता पनि जोडिन्छ नि कुरा।
सिप भान्जा यस्तो हो के, सिप नहुनेले मात्रै पैसा दिने हो त, सिप हुने त आफै बनाउने हो नि।
हामी चाहिँ अब सिप छैन।
छ नि हौ भाइको सिप, अनि त्यत्रो गारा लाउने, ढुङ्गा फुटाउने, काठ ल्याउने। झन् अहिले खमुखा फोङ्लामा सिप भएको मान्छे त ऊ भाइ त हो नि, झन् खतरा कला भएको हो नि।
काम चाहिँ धमाधम भइरहेको छ है ल, हेर्नु होला।
अनि हामी फेल हुन्छौँ, अङ्ग्रेजी भाषामा फेल हुन्छौँ, नेपाली भाषामा फेल हुन्छौँ होइन। गणित भन्ने त अब त्यो अन्तर्राष्ट्रिय जगतमा चल्ने हो। A plus B plus भन्ने।
ए म चाहिँ अहिले भर्खर साउमा आइपुगेको छु ल। आजको भिडियो यति नै, तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। धन्यवाद।